काठमाडौँ महानगरले फेरि यो बल्खुमा 65 सालको मापदण्ड भन्दै 10 मिटरको चाहिँ ट्र्याक खोल्नु खोजेको रहेछ। यो 10 मिटरमा पनि मुआब्जा क्षतिपूर्तिहरू के पनि दिएको छैन सरकारले, यहाँको स्थानीयहरूले मुआब्जा दिएको पनि छैन र अहिले पनि यो जग्गा चाहिँ व्यक्तिहरूकै नाममा छ। व्यक्तिको जग्गा लिनको लागि सरकारको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अनुसार चाहिँ जानुपर्ने हुन्छ। मुआब्जा क्षतिपूर्ति दिएर बल्ल लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ मुआब्जा क्षतिपूर्ति नदिकन अब यो चाहिँ एक पक्षीय रूपमा पेल्ने तरिकाबाट चाहिँ यहाँ विस्तार गरेको देखिन्छ। अहिले तत्कालको लागि चाहिँ यता 10 मिटर चाहिँ माग गरेर गएको छ। तर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो बल्खु खोलाको अहिलेको मापदण्ड चाहिँ 30 मिटर छ हैन। जुन सर्वोच्च अदालतबाट निर्णय आएको छ त्यो अनुसार चाहिँ 30 मिटर हो हैन। 10 मिटर मात्र यो अहिले खोले पनि पछाडिको 20 मिटर पनि त्यो मापदण्ड अन्तर्गतै पर्छ। सर्वोच्च अदालतले निस्सा चाहिँ दिएको छ तर त्यसमा चाहिँ कुनै डिसिसन भएको छैन हैन। सर्वोच्च अदालतको डिसिसन नहुनुको मतलब के हो भन्दाखेरि यो 10 मिटर मात्र होइन, टोटल चाहिँ 30 मिटरको चाहिँ मापदण्ड यहाँ कायमै छ। अब त्यो निस्सा दिनुको मतलब मुद्दा जितेको त होइन, मुद्दा जितेपछि बल्ल चाहिँ यो अब मापदण्ड कति हुने हो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।